प्रणाम। हाम्रा पूर्वज योगीजनहरूले षट्कर्मको विधान गर्नुभएको छ, जसमध्ये आज छैटौं स्थानमा रहेको कपाल भाति-गर्ने विधि र यसका फाइदाहरु बताउनेछु र आउनुहोस् मेरो साथ साथमा कपाल भाति पनि सुरुवात गरिहालौं। कपाल भाति बिहानै गर्नुपर्ने हुन्छ र यो सन्ध्याकालमा पनि गर्न सकिन्छ। विशेष गरेर खाली पेटमा कपाल भाति गर्नुपर्दछ। कपाल भाति गर्दा पूर्व या उत्तर दिशातर्फ फर्किएर कपाल भाति गर्न सकिन्छ। कपाल भाति गर्दा कुनै एक आसनमा विराजित हुनुपर्दछ। पद्मासन, वज्रासन, सिद्धासन, सुखासन, सरलासन, कुनै एक आसनमा मजाले बस्नुपर्दछ। भगवान शिवको अतीव प्रिय आसन पद्मासन, जसलाई कमलासन पनि भनिन्छ। सबै योगीजनहरू यही आसनमा विराजित हुनुहुन्छ। आज यही पद्मासनमा बसेर हामी कपाल भाति गर्छौं। अब सुरुवात गरौं। प्रिय आत्मजनहरू, पद्मासनमा बस्दाखेरि बायाँ खुट्टाको पन्जालाई प्रेमले लगेर दायाँ जाङको माथि राख्ने, त्यसैगरी दायाँ खुट्टाको पन्जालाई पनि बायाँ जाङको माथि लगेर प्रेमपूर्वक राख्नु पर्दछ। यसरी बस्नुलाई पद्मासन भनिन्छ। पद्मासनमा बस्दाखेरि अलिकति मूल बन्द गर्ने, गुदाको भागलाई संकुचन गर्ने, टाइट गर्ने, अलिकति माथि खिच्ने, शरीरलाई सिधा राख्ने, हल्का राख्ने, रोम रोममा शान्ति र आनन्दको अनुभव गर्ने, टाउको पनि सिधा राख्ने र यहाँ शान्तिको भाव गर्ने। बायाँ हातलाई ज्ञान मुद्रामा राख्ने, अङ्गुष्ठा र तर्जनी अङ्गुलाई टच गर्ने र यो अङ्गुठालाई यसरी जोडेर बायाँ घुँडाको माथि लगेर राख्ने र अब 6-7 पटक गहिरो लामो श्वास लिने, छोड्ने। यसरी श्वास लिँदा छोड्दा अर्थात् योगको यौगिक क्रियाहरू गर्दा हाम्रो यो आँखालाई भने अर्ध निमिलिस राख्दा राम्रो हुन्छ। आदि बन्द आदि खुला राखेर गर्दा राम्रो हुन्छ। अब सुरु गरौँ। यसरी श्वास प्रश्वास लिँदा दुवै नाकको प्वालमा मनलाई केन्द्रित गर्नुपर्दछ र श्वास प्रश्वासकै साथमा मनलाई पनि योग गर्नुपर्छ। अब कपाल भाति सुरुवात गरौँ। कपाल भाति गर्दाखेरि इडा नाडीबाट श्वासलाई पूरक गर्ने, त्यसलाई नरोकिकन पिङ्गला नाडीबाट रेचक गर्ने, पुनः पिङ्गला नाडीबाट पूरक गर्ने, त्यसलाई नरोकिकन इडा नाडीबाट रेचक गर्नुलाई कपाल भाति भनिन्छ। यसलाई नाडी शोधन क्रिया पनि भनिन्छ। यसरी यो कपाल भाति गर्दाखेरि समरूपले श्वास प्रश्वास लिनुपर्दछ दुवै नाकको प्वालबाट। अब सुरुवात गरौँ। अङ्गुष्ठाले पिङ्गला नाडीलाई हल्कासँग बन्द गरौँ, इडा नाडीबाट बिस्तारै पूरक। यसमा मनलाई धारणा गर्ने, तल मूलाधार चक्रसम्म पुर्याउने यो अनामिका अङ्गुलीले इडा नाडीलाई बन्द गर्ने र पिङ्गला नाडीबाट रेचक गर्ने त्यही रेसियोमा। पुनः पिङ्गला नाडीबाट पूरक गर्ने, पिङ्गला नाडीलाई बन्द गरेर इडा नाडीबाट रेचक गरिदिने। यति गर्दा नै आनन्द आउँछ। यो कपालभातीको एक चक्र पुरा भयो। एवं रीतिले 5 देखि लिएर सुरुमा 10 पटक गर्नुहोस्। अब अर्को विधि, मात्र इँडाबाट लिने, इँडैबाट छोड्ने गरौँ। 5 पटक दाहिनेलाई बन्द गरौँ, इँडाबाट श्वासलाई लियौँ, इँडाबाट नै श्वासलाई फ्याँकिदिउँ। यसलाई 5 देखि लिएर 10 पटकसम्म गरौँ। अब इँडालाई बन्द गरेर पिङ्गलाबाट सुरुवात गरौँ, 5 देखि 10 पटक। रिल्याक्स। अब दुवै नाकको प्वालमा मनलाई धारणा गरौँ, कन्सन्ट्रेट। अब दुवै नाकको प्वालबाट समरूपले श्वास लिएर तलसम्म पुर्याउने, बाहिर फ्याँकौँ। टाउकोलाई अलिकति आकाशतर्फ फर्काउन सकिन्छ। यो क्रियालाई 50 पटकसम्म गरिराख्ने। यो गर्ने साथै पुरै शरीरमा शान्त आनन्द आउँछ। र अन्तमा गहिरो लामो श्वास लियौँ, एकछिन रोकौँ, बिस्तार बाहिर रेच गरौँ, फेरि एकछिन बाहिरै रोकेर बसौँ। बाहिरी कुम्भक, आनन्दको अनुभव फेरि पूरक गरौँ। दुवै नाकको छिद्रबाट कुम्भक। यसरी 3-4 पटक गर्न सक्छौँ। र यदि हजुरलाई फेरि पनि इच्छा भयो भने कपालभाति सुरुवात गरौँ, अलिकति आकाशतिर हेरौँ, सुरुमा बिस्तार अनि पछि यसलाई बढाउँदै बढाउँदै लिएर जाने यस प्रकारले। हजुरहरूले बढाउँदै जाने। यो क्रिया बिहानको ब्रह्म मुहुर्तमा, सन्ध्याकालमा गर्नुभयो भने हामी राति आफ्नो शयन कक्षमा सुत्दछौँ, राम्रो नराम्रा सपनाहरू आउँछन्, ती सबै दोषहरू पखालिन्छ। त्यस्तै हामी बिहानदेखि बेलुकासम्म विविध कार्यहरू गर्छौँ र तिनका शुभ अशुभ कर्महरू फेरि सन्ध्यामा गर्नाले पखाल्छौँ र शुद्ध भइहाल्छौँ, शान्ति मिल्छ, आनन्द मिल्छ। यति त भयो कपालभातिको गर्ने विधि र केही विधिहरू मैले सिकाएँ। अब यसको फाइदाहरू हामी श्रवण गरौँ। चरित्र विज्ञान। चरित्र विज्ञानमा दिएको छ कपाल भातिका फाइदाहरू। लाभ। कपालभातिको मुख्य उपलब्धि हो रक्त शुद्धि, श्वास शुद्धि तथा मस्तिष्क शुद्धि। यसबाट छारे रोग, क्षय रोग र टाउको आधा पाटो खपी नसक्नु गरी दुखी रहने व्यथामा पनि ठोस लाभ पुग्छ। साथै निन्द्रा नलाग्ने, मन काबुमा नरहने, उच्च रक्तचाप र त्वचा रोगमा पनि यो विशेष रूपमा लाभदायी छ। कपालभातिले प्राणायाम तथा ध्यानमा बस्नको लागि योग्य मनोभूमि तयार गर्दैछ। ओम शान्ति शान्ति शान्ति। अन्तमा सबै पवित्र मित्रजनहरूमा प्रणाम छ। मैले षट्कर्मको क्रमशः राख्दै गएको छु।
जलधौती, बस्ती, नेत्री, त्राटक, नौली, कपालभाति आज यहाँहरू समक्ष प्रस्तुत गरे र शरीर शुद्धिका लागि हजुरहरूलाई आवश्यक छ भने यसलाई यही युट्युबमा राखिएको छ र आफूले साधना गर्दाखेरि त्यसलाई श्रवण गरेर कतै केही कुरा बुझिएन भने सुविधापूर्वक गर्न सकिन्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्ति।